पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराज डंगोलको निधन, नेपाली कांग्रेसको ठूलो खम्बा ढल्यो। 22-23 दिन चलेको शिक्षक आन्दोलनमा के के चीजको अभाव खड्कियो त काठमाडौँमा, यसको पुरा जानकारी। हिरासतमा रुम पार्टनर धवल शमशेर राणा छुटेको गल्न थाले रविन्द्र प्रहरीलाई भन्छन् मेरो निष्पक्ष छानबिन होस्। ममता काफ्लेको हत्या प्रकरणमा नरेश भट्ट विरुद्धको न्याय यात्रा निर्णायक मोडमा। कश्मीरको हत्या अत्यन्तै भयानक र डरलाग्दो, गुप्ताङ्ग जाँच गर्दै हत्या, नेपालले के गर्ला त, यसको पुरा जानकारी। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा 8 घण्टासम्म विद्युत आपूर्ति नहुने, सीकेसँग एकता गर्ने गरी नाउपाले बोलायो केन्द्रीय समितिको बैठक, कहिले हुँदैछ त एकीकरण? आज काठमाडौँको उपत्यकामा स्थानमा 8 घण्टासम्म बिजुली जान सक्ने। नेपाली कांग्रेसका नेता तथा पूर्व राज्यमन्त्री तीर्थराज डंगोलको निधन, नेपाली कांग्रेसमा पर्यो शोक। चार प्रदेशमा आंशिक बदली, वर्षा र हिमपातको सम्भावना, एमाले संसदीय दलको बैठक शनिबार बस्दै। झापामा बस दुर्घटना हुँदा 21 जना घाइते, श्रीमतीसँग माना चामल मुद्दा चलिरहेको बेला ज्वाइँले गरे जेठी सासूको हत्या। कोशी गण्डकी र कर्णालीका केही ठाउँमा चट्याङसहित वर्षाको सम्भावना, दलहरूले केही गरेनन् भन्ने गलत भाष्य हो, नेकपा एमालेका नेता तथा मुख्यमन्त्रीको जिकिर। सरकार र शिक्षक महासंघबीच वार्ता सुरु भयो, वार्तामा के के होला त सहमति। ठगी संलग्न रहेको अभियोगमा 5 जना पक्राउ, मेचीनगर नगरपालिकाद्वारा खाद्य उद्योगलाई 50,000 रुपियाँ जरिमाना। सरकारी क्षेत्रमा समस्या समाधान सरकार संवेदनशील छ। साझेदार शीर्ष नेता एकमत शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच भएको थियो। विदेश भ्रमणमा रहेको बेलामा पनि टेलिफोन वार्ता। मुगलिङ पोखरा सडक दमौली बजार स्थित बाग बजारमा खण्डमा दोस्रो चरणको कालो पत्रे सुरु। विपद जोखिम न्यूनीकरण गर्न राज्यले थप तयारी गर्नु आवश्यकता भएको जिकिर। मन्त्रीलाई कुराएर फर्किएका शिक्षक आज वार्तामा बस्दै होला त सरकार र शिक्षकहरूबीच सहमति, यसको पुरा जानकारी। कांग्रेस एमालेको सरकार ढल्दैन, शेरबहादुर देउवा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका नेता तथा पूर्व स्वास्थ्य राज्य मन्त्री तीर्थराज डंगोलको निधन भएको छ। गए राति उनको 11 बजे निधन भएको नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधानले जानकारी दिनुभएको छ। उनको पार्थिव शरीर उनकै निवासमा राखिएको बताइएको छ। उनी लामो समयदेखि बिमारी थिए। स्वास्थ्य अवस्थाका कारणले पछिल्लो समयमा उनी पार्टी गतिविधिमा पनि संलग्न नभएको जनाइएको छ। नेपाली कांग्रेसले आफ्नो ठूलो नेतालाई गुमाएको जिकिर गरेको छ। काठमाडौँ र ललितपुरको विभिन्न स्थानमा आज 2 देखि 8 घण्टासम्म विद्युत अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको सूचना जारी गर्दै काठमाडौँको रत्नपार्क वितरण केन्द्र र ललितपुरको पुलचोक वितरण केन्द्रको विभिन्न फिडर अन्तर्गत पर्ने स्थानहरूमा 2 घण्टादेखि 8 घण्टासम्म विद्युत अवरुद्ध हुने जानकारी दिएको छ। काठमाडौँ रत्नपार्क वितरण केन्द्रको बर्मल फिडर, असन फिडर र महाबुद्ध फिडर, वीर अस्पताल फिडर, नेपाल विद्युत प्राधिकरण feeder, Kamaladi feeder, Kings Bay feeder, Bagbazar feeder, Singhadurbar feeder र नयाँ बजार फिडर अन्तर्गत स्थानहरूमा पनि शनिबार विद्युत अवरुद्ध हुने प्राधिकरणले जानकारी दिएको छ। बबरमल फिडर अन्तर्गत पर्ने खुल्ला मञ्च, सैनिक मञ्च हुँदै भद्रकाली कृषि विकास bank, Nepal army barrack, Sundara telecom, आकाशे पुलसँगै महिला जेल नजिकै टेलिकम अफिस हुँदै भन्सार विभाग रानीपोखरी प्रहरी कार्यालयसम्म बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। ती स्थानमा K2 switching मर्मत गर्ने भएकाले फिडर सटडाउन राखिएको प्राधिकरणले जनाएको छ। ललितपुरको पुलचोक वितरण केन्द्रमा खोकना फिडर अन्तर्गत पर्ने छुम्पी, फर्सीडोल, जोरखो, टोकलथाम, खरे, डुकुछाप, दुनुवार बस्ती क्षेत्र शनिबार बिहान 11 बजेदेखि 2 बजेसम्म विद्युत अवरुद्ध हुने भएको छ। प्राधिकरणले एकान्त कुना स्थित रिङ रोडको पोल स्थानान्तरणका लागि उक्त फिडर सटडाउन राख्ने पर्ने भएकाले ती स्थानमा विद्युत अवरुद्ध हुने जनाएको छ। असन फिडर अन्तर्गत पर्ने रत्नपार्क बगैँचाभित्र भोटाहेटी, साझा भण्डार, असनचोक, बाङ्गेमुडा, भेडा सिंह, इन्द्रचोक, सुरज आर्केड अगाडि मसला गल्लीको मोडसम्मको क्षेत्रमा पनि बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुने जनाइएको छ। महाबौद्ध फिडर अन्तर्गत पर्ने महाबौद्ध सब स्टेशन भित्र new road gate, Ranjana hall, Vishalnagar sub station भित्र विशालनगर अगाडि गणेश थान, ट्रामा हस्पिटल पछाडि केबुल हेड सम्मको क्षेत्रमा पनि बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। वीर अस्पताल फिडर अन्तर्गत पर्ने वीर अस्पताल ट्रमा सेन्टर, वीर अस्पताल आसपासका क्षेत्रमा प्राधिकरणको फिडर अन्तर्गत पर्ने नेब्रिपा कम्पाउन्ड, कमलादी फिडर अन्तर्गत पर्ने घण्टाघर जाने मस्जिद, कमलादी गणेश स्थान, हेरिटेज प्लाजा, मार्कोपोलो होटल हुँदै ज्योति विकास बैंक अगाडि कमल पोखरी, नेपाल प्रतिष्ठान काठमाडौँ प्लाजा अगाडि पुरानो ज्योति विकास बैंक अगाडिसम्म, किङ्सबे फिडर अन्तर्गत पर्ने जमलपुल अगाडि विश्वज्योति हल एरिया एलो प्रयागाडो अन्नपूर्ण होटेलभित्रसम्म निर्वाचन आयोगको अगाडिसम्म बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुने बताइएको छ। यस्तै बागबजार फिडर अन्तर्गत पर्ने भरतपुर बस पार्क, बागबजार पुतली सडक चोक, पुरानो bus park, Shankardev campus area, Singha Durbar feeder अन्तर्गत पर्ने प्रदर्शनी मार्ग, सोसु पुलिस क्लब, पद्मोदय मोड क्षेत्रमा पनि बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। यसैगरी नयाँ बजार फिडर अन्तर्गत पर्ने विष्णुमती नदी पूर्व नयाँ बजारबाट सुरखुट्टे ओह्रालो हुँदै मैपी मन्दिर पूर्व भागमा मनाङे गेट, भ्याली कोड लगायतका स्थानमा आज विद्युत अवरुद्ध हुने जनाइएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठले केन्द्रीय समितिको बैठक बोलाएकी छन्। वैशाख 17 गते डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकीकरण हुन गइरहेको छ। यस अघि वैशाख 15 गते केन्द्रीय समितिको बैठक बोलाइएको अध्यक्ष श्रेष्ठले बताए एकीकरणको विषयमा छलफलका लागि बैठक बोलाइएको छ। बैठकमा केन्द्रीय सदस्यहरूलाई नागरिकता र मतदाता परिचय पत्र समेत साथमा ल्याउन अध्यक्ष श्रेष्ठले भनेका छन्। एकताको सबै तयारी पूरा भएको छ। पार्टीको नाम जनमत पार्टी, चुनाव चिन्ह ढकिया रहने सहमति भइसकेको छ भने पार्टीको कार्यकारी अध्यक्ष राउत रहनेछन्। नयाँ पार्टीको संरक्षक रेशम चौधरी र सह अध्यक्षमा रञ्जिता श्रेष्ठ रहने सहमति भएको छ। केन्द्रीय समितिमा दुवै पार्टीबाट आधा आधा भागबण्डा लगाउने तयारी भएको छ। सरकार र आन्दोलनरत शिक्षकहरूबीच आज शनिबार बिहान निर्णायक वार्ता हुँदैछ। शिक्षा मन्त्रालयले हिजै शिक्षकहरूसँग वार्ता तय गरेको थियो, तर वार्ताका लागि सिंहदरबार गेटमा पुगेका शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहितका प्रतिनिधि सिंहदरबार प्रवेश पास नपाएपछि फर्किएका थिए। तत्काल नयाँ शिक्षा ऐन ल्याउन पर्ने मागसहित विगत 25 दिनदेखि देशैभरिका शिक्षकले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। सरकारसँग वार्ताको तयारी भइरहेको बेला आन्दोलन पनि जारी नै रहने भएको छ। आज पनि काठमाडौँ आन्दोलन जारी रहने शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिए। उनले सधैँ जस्तो बिहान 11 बजे माइतीघर मण्डल आइपुग्न शिक्षकलाई आग्रह गरेका छन्। थुप्रै असजिला छन्। आन्दोलन आफैमा कठिन कार्य हो, तर यसपटक हामी वारपारको लडाईँमा छौँ भन्ने बुझिदिनु होला। उनले भनेका छन्, गाउँघरमै रहनुभएका साथीहरू यो आन्दोलनले तपाईहरूलाई खोजिरहेको छ। सँगैका साथी आन्दोलनको मोर्चामा डटिरहँदा तपाईँको कर्तव्य के हो एकपटक आफैले सोध्नुहोला। हामी निर्णायक र अन्तिम लडाईँमा छौँ। यति बेला नियमित भन्दा बढी बल लगाउनु पर्छ। यो कुरालाई मनन गरी सहभागी बढाउनुहोला। उनले माग पूरा नभएसम्म कुनै हालतमा पनि आन्दोलन नरोकिने पुनः स्पष्ट समेत पारेका छन्। इलामको माई नगरपालिकामा ज्वाइँले धारिलो हतियार प्रहार गरी जेठी सासूको हत्या गरेका छन्। माई नगरपालिका 4 का 42 वर्षीय शान्तिराम दुलालले सो स्थानकी 52 वर्षीय भूमिका चापागाईको हत्या गरेका हुन्। हिजो बेलुका दुलालले चापागाईको टाउकोमा हतियार प्रहार गरी घाइते बनाएका थिए। घाइते चापागाईलाई उपचारका लागि झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा चापागाईको गैर राति मृत्यु भएको इलाका प्रहरीको डीएसपी मानबहादुर राईले बताउनुभयो। दुलाल र उनकी पत्नी भूमिकाकी बहिनी भएको भने माना चामलको सम्बन्धी मुद्दा चलिरहेको जनाइएको छ। केही समय अघि मुद्दाकै क्रममा अदालतमा पुगेका दुलाल र चापागाई बीच पनि अदालत परिसरमा विवाद भएको थियो। हत्यामा संलग्न दुलाललाई प्रहरीले पक्राउ गरेको छ। घटनाको अनुसन्धान भइरहेको बताइएको छ। त्यस्तै सामाजिक सञ्जाल फेमवोकले दर्ता हुन अटेर गरिरहेका छन्। सरकारले पटक पटक उनीहरूलाई दर्ताका लागि आग्रह गर्दैछ, तर विभिन्न बहानामा पन्छिँदै आएका छन्। पटक पटक आग्रह गर्दा पनि दर्ताको लागि नआएपछि सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटा लगायत सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। मेटा लगायत सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि अटेर गरेको उनको भनाइ छ। तेस्रो पटकको सूचनाको मिति केही दिनअघि सल्किएको छ। सरकारले अन्तिम पटक भन्दै 7 दिने अल्टिमेटम दिएको छ। मन्त्री गुरुङले अबको 7 दिनभित्र दर्ता नभए नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। मन्त्री गुरुङका अनुसार नेपालबाट पल पलमा पैसा गएकाले मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने हुन्छ। उनले विशेष जोड मेटालाई दिएको भए पनि अन्य सामाजिक सञ्जाल पनि दर्ता हुन अटेर गरिरहेका छन्। मेटाले नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको सञ्चार मन्त्री गुरुङको आरोप छ। उनले मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने बताएका छन्। मेटा भन्ने बित्तिकै फेसबुक होला, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम होला चलिरहेको।
छन्, यत्रो धेरै चलिरहेका छन्। हरेक घण्टामा यही समाजबाटै 2-4 हजार पैसा गइरहेको होला। मेटाको कार्यालय उनले भने, नेपालमा सबैभन्दा बढी प्रयोग हुने फेसबुक, हाम्रो पल पलमा पैसा यसरी गएको छ। हाम्रो पैसा त्यसरी लुट्ने, हामीसँग दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन। सामाजिक सञ्जालबाट गलत कुरा पनि फैलिरहेको उनको भनाइ छ। उनले भने, गलत कुरा पनि आइरहेका छन्, फैलने गलत कुराहरू हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ नि। पछिल्लो पटक मन्त्रालयले 2081 चैत्र 12 गते सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न भन्दै नेपालभित्र सञ्चालन रहेको सामाजिक सञ्जाल फेमहोकलाई 30 दिनभित्र सूचीकरण हुन सार्वजनिक सूचना जारी गरेको थियो। यसको म्याद सकिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 को दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेको वा गर्न चाहने व्यक्ति, कम्पनी र संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि आफ्नै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको अनुसूची 1 बमोजिम ढाँचामा तोकिएका कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। व्यक्ति, कम्पनी र संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकार र स्वाभिमान परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। Facebook, WhatsApp, WeChat, Snapchat, Telegram, Instagram, YouTube जस्ता सामाजिक सञ्जाल प्लेटफर्म दर्ता हुन आएका छैनन्। नेटफ्लिक्स, लिङ्कन, ट्रेडर्स, डिस्कोर्स, रेडिङ जस्ता प्लेटफर्म दर्ता नभएका छैनन्। सरकारले पटक पटक दर्ताका लागि उनीहरूलाई आह्वान गर्दै आएको यी दर्ता हुन अर्बौं राजस्व गुमेको छ। उता सामाजिक सञ्जाल ऐन आउने तयारी छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा विचाराधीन रहेको छ। नेपाल सरकारले पटक पटक दर्ताका लागि सूचना जारी गरे पनि दर्ताका लागि नआएको मन्त्री गुरुङले बताए। 3 पटक भयो, म आउने बित्तिकै सूचना जारी गरेँ, त्यसपछि फेरि सूचना जारी गरेँ, तेस्रो पटक फेरि सूचना जारी गरेँ, अस्ति भर्खर म्याद सकियो, अब 7 दिनभन्दा बढी दिन्न मैले भने। उनले यसबीचमा हामीले उनीहरूलाई खोज्दै हिँड्यौँ, देशभर ठुलो रे उनीहरू, देशभन्दा ठुलो रे उनीहरू, उनीहरूको घमण्ड के रहेछ भने नेपालमा जीडीपी कति हुन्छ र यति हाम्रो संस्था भन्दा धेरै सानो हो नेपाल त भन्दो रहेछ। मुलुकको स्वाधीनता पैसामा जोडिँदैन। उनका अनुसार नेपालमा हालसम्म टिकटक, भाइबर र टिवेक मात्र दर्ता छन्। टिकटकलाई बन्द गरेपछि मात्रै दर्ताका लागि आएको थियो। सरकारले नियमन गर्न, राजस्व सङ्कलन गर्न र अपराधको पहिचान गर्न लगायतका कारणले सामाजिक सञ्जाल दर्ता गर्न चाहेको उनले बताए। सामाजिक सञ्जाल मार्फत हालको कर सङ्कलन 34-35 करोड भए पनि नीति सुधार, प्राविधिकको सुदृढीकरण, अन्तर्राष्ट्रिय सहकार्य र कानुनी संस्था मार्फत यो 1 अर्बभन्दा माथि पुर्याउन सक्ने सम्भावना छ। दर्ता नहुँदा राजस्व गुमेको साथै नियमन नहुँदा गलत सूचना प्रवाह भएको बताएका छन्। गत मंगलबार वैशाख 9 को दिनमा भारतको कश्मीर स्थित पर्यटक स्थल पहलगाममा एक नेपाली सहित 28 निहत्या पर्यटकमाथि हत्या भयो। अत्यन्तै बर्बरतापूर्ण घटनामा मारिएका नेपाली सुदीप नेउपानेको पार्थिव शरीर उनको गृह नगर बुटवलमा ल्याएर अन्त्येष्टि समेत भइसकेको छ। सुदीप लगायत सो घटनामा ज्यान गुमाउने सबैको दुई दोष देखियो। पहिलो पुरुष हुनु र दोस्रो चाहिँ मुसलमान नहुनु वा हिन्दू हुनु। यस घटनामा एक मुसलमानले पनि ज्यान गुमाएका छन्। उनले चाहिँ गैर मुसलमान पर्यटकलाई जोगाउने प्रयास गरेका रहेछन्। घटनाको विवरण सुन्दैमा विवश छ। एउटा मनोरम सुनसान स्थलमा खानपिन रमाइलो आदि गरिरहेका अधिकांश परिवारसहित पर्यटकलाई अचानक 5-6 जना बन्दुकधारीले घेर्छन् अनि पुरुष र महिला छुट्याइन्छ। पुरुषहरूलाई पाले पालो सोधिन्छ, तिम्रो धर्म के हो? जो कसैले आफू गैर मुस्लिम, हिन्दू वा अन्य बतायो उसलाई तत्काल गोली ठोकिन्छ। केहीलाई कलमा अल्लाह नै सर्वोच्च हो भन्ने कुराको श्लोक पढ्न भनिन्छ र कलमा पढ्न नसक्नेलाई मारिन्छ। कतिपय त कपडा खोल्न लगाएर गुप्ताङ्ग जाँच गरियो। मुसलमान पुरुषहरूमा लिङ्गको टाउको बाहिर छाला काटिन्छ, जुन कर्ममा खतना भनिन्छ। खतना भएको छ वा छैन भन्ने हेरेर मुसलमान र गैर मुसलमान छुट्याउन यस्तो जाँच गरिएको छ। त्यसो त यहुदीमा पनि यस्तो छाला हटाउने चलन छ। यहुदीलाई चाहिँ यसलाई बिट भनिन्छ। कतिपय अफ्रिकातिर पनि इस्लामी समाजमा महिलाहरूको समेत खतना हुन्छ। महिलाहरूको यौनीको भङ्गाकुर लगायत बाहिरी पत्थर काटेर योनिको छिद्रलाई अत्यन्तै सानो बनाएर सिइन्छ। बालकहरूको खतान जन्म भएको केही दिनमै गरिन्छ भने बालिकालाई 5-6 वर्षको उमेरमा पुगेपछि खतान गरिन्छ। महिलाको खतान चाहिँ विवाह अघि कुमारीत्व सुरक्षित राख्न गरिएको भनिन्छ। खतानको लामो विवरण प्रस्तुत हुन गर्नु यस लेखमा उद्देश्य होइन। पुरुषलाई छुट्याउन कलममा पढाउनु र गुप्ताङ्गको जाँच गर्नु भनेको गैर मुसलमान पुरुषलाई मार्ने नियत देखियो। सुदीप नेउपाने त हिन्दू पुरुष थिए, उनी कुन मुलुकको भन्ने आतंककारी हत्यालाई मतलब नै भएन। त्यहाँ जोड दिएर के किन दोहोऱ्याइन्छ भने पाकिस्तानी आतंककारीका लागि भारतीय होस् या अन्य जुनसुकै मतलब छैन, फगत हिन्दूसँग दुश्मनी हो। एकजना इसाई भारतीय पनि मारिएका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेताले दुई दलबीच भएको सहमति अनुसार सरकार अगाडि बढ्ने प्रश्न पार्नु भएको छ। सत्ता गठबन्धन परिवर्तन हुने र सरकार बदलिने चर्चा भइरहँदा काङ्ग्रेस र एमालेका नेताले 2081 असार 17 गते 7 बजे सहमति अनुरूप सरकार अगाडि बढ्ने बताउनु भएको छ। विशेषतः प्रमुख प्रतिपक्षी दल नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण बदलिने अभिव्यक्ति दोहोऱ्याइरहँदा सत्ता साझेदार दलका शीर्ष नेता पनि सत्ता गठबन्धनमा बाहिर प्रचार भए जस्तो खटपट नरहेको स्पष्टता दिनुभएको छ। शुक्रबार संसद बैठकबाट बाहिर निक्रममा संक्षिप्त संवाद गर्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी ओलीले भन्नुभयो, अब 14 महिनापछि म राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि थाइल्यान्डमा स्वास्थ्य उपचारपछि फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग संवाद गर्दै सत्तासारदार दलबीच कुनै समस्या नरहेको प्रश्न पार्नुभयो। उहाँले सत्ता गठबन्धनमा खटपट सुरु भएको हो भन्ने प्रश्नको जवाब दिँदै भन्नुभयो, सब ठिक छ, केही भएको छैन, सहमति अनुसार नै हुन्छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले दुई दलबीच समस्या भए संवाद गर्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो, सभापतिले सत्ता गठबन्धनमा खटपट छैन, केही पनि हुँदैन, जे हाम्रो सहमति छ त्यही अनुरूप अगाडि बढ्छौँ भन्नुपछि मैले केही भनिरहनु परेन। परराष्ट्र मन्त्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर राजु राणाले सरकार परिवर्तनको कुरामा कसैले चलाएको हल्ला मात्र भएको बताउनुभयो। थाइल्यान्डमा आयोजित संयुक्त राष्ट्रसङ्घीय एक कार्यक्रममा सहभागी भएर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले अहिले सरकार परिवर्तनको कुनै गुन्जाइस र सम्भावना नरहेको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, यो कसैले मनोरञ्जनका लागि चलाएको हल्ला हुन सक्छ। काङ्ग्रेस सभापति देउवा बैङ्कक गएपछि नेपाल सरकार परिवर्तनको चर्चा चलेको विषयमा राखिएको जिज्ञासामा उहाँले भन्नुभयो, सभापतिजी कुनै पनि राजनीतिक भेटघाटका लागि नभएर नियमित स्वास्थ्य परीक्षणका लागि बैंकक जानुभएको छ। डाक्टर राणाले आफूले पनि सरकार परिवर्तनको विषयमा चलेको हल्ला समाचारमा पढेको बताउँदै बिहिबार मात्र पूर्व प्रधानमन्त्री देउवाले प्रधानमन्त्री ओलीसँग फोनमा कुराकानी गर्नुभएको जानकारी दिनुभएको हो।